दर्शकवृन्द नमस्ते। आज हामी फेरि तपाईलाई हाम्रो भिडियोमा स्वागत गर्न चाहन्छौँ। त्यो पनि एउटा किसानको खेतमा आएर आलु फलेको छ यहाँ, एकदमै राम्रो ताजा आलु, ठुलो ठुलो दाना भएको अर्ग्यानिक आलु। अनि हाम्रो दाजुले चाहिँ यहाँ चाहिँ यसको खेती गर्नुभएको छ र हामी यति बेला रुकुम पश्चिमको मुसिकाेट नगरपालिका त्यसको मठ होइन दाजु,
मठ मुसिकाेट नगरपालिका वार्ड नम्बर 1 को मठ।
वार्ड नम्बर उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ कि यसरी उहाँले चाहिँ उहाँ एकजना समाजसेवी पनि हुनुहुन्छ, साथसाथै कृषक पनि हुनुहुन्छ। उहाँले भैँसी पाल्नुभएको छ, त्यस्तै गरेर बाख्रा पाल्नुभएको छ, कुखुराहरू, त्यसको मलबाट चाहिँ उहाँले चाहिँ यहाँ चाहिँ खेतमा ल्याएर आलु लगाएर ताजा अर्ग्यानिक चिजहरू उहाँले चाहिँ उत्पादन गर्दै हुनुहुन्छ। स्वागत छ दाजु हाम्रो भिडियोमा।
धन्यवाद धन्यवाद।
हजुर, आलु चाहिँ निकै राम्रो फलाउनु भएको रहेछ।
आलु ठिकै फलेको छ। अब यो जस्तो रासायनिक र प्राङ्गारिक मलको भिन्नता के हुँदो रहेछ, रासायनिक हालेको अलि चाहिने हेर्दा राम्रो हुँदो रहेछ होइन।
हजुर हजुर हजुर
प्राङ्गारिकको के हुँदो रहेछ हेर्दा त्यति राम्रो हुँदैन, तर यसको स्वादमा स्वास्थ्यको हिसाबले अत्यन्त फाइदा हुँदो रहेछ।
हजुर हजुर
बजारको रासायनिक मल हालेको चाहिँ आलु लिएर खानुहोस्, त्यसको स्वाद र यसको स्वाद कति भिन्नता हुन्छ त्यो त।
हजुर हजुर, यहाँ जस्तो विज्ञ मानिसको लागि त्यो त एकदमै महत्त्वपूर्ण हुने नै भइहाल्यो होइन। त्यसै कारणले त हजुरले यहाँ चाहिँ उत्पादन गरिराख्नु भएको छ र साथसाथै समाज सेवा पनि गरिराख्नु भएको छ होइन, विभिन्न ठाउँहरूमा होइन।
हजुर हजुर।
अनि यहाँको राजनीतिक अवस्था कस्तो छ अहिले? राजनीतिक?
अब राजनीतिमा म नेपाली कङ्ग्रेसको चाहिँ महासमिति सदस्य हो होइन, पूर्व गाविस अध्यक्ष पनि हो विगतमा होइन।
हजुर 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 हजुर
अस्ति गएको 79 को चुनावमा म प्रदेशसभा निर्वाचन क्षेत्र रुकुम पूर्वको ख निर्वाचन क्षेत्रबाट म प्रदेशसभा सांसदको लागि म सिफारिस पनि भएको थिएँ होइन।
ए हजुर
यस्तै हो राजनीतिक जीवन त, अब यो हाम्रो सेवा हो होइन।
हजुर हजुर
तर आज राजनीतिलाई मान्छेले पेसासँग जोडेर आएको छ, राजनीति पेसा होइन सेवा हो।
हो
त्यसकारण अब यो हामी यस्तै उत्पादनको क्षेत्रमा होइन अब काम नगरेर राजनीति गर्ने हो भने त अब खानुपर्छ, लगाउनुपर्छ, औषधि उपचार गर्नुपर्छ, केटाकेटी पढाउनुपर्छ होइन।
हजुर हजुर हजुर
अब कहाँबाट ल्याउने, अनि गलत बाटोतिर लाग्नु परेन।
पऱ्यो
त्यसकारण म सबै राजनीतिक कर्मीहरूलाई, तपाईँहरू जस्तो सबै मान्छेले म के आह्वान गर्छु भने राजनीतिलाई उत्पादनसँग जोड्ने हो, है, आम्दानीसँग जोड्ने हो होइन, कि जनताहरूले आम मान्छेहरूले चाहिँ हामीबाट सिकुन्।
हजुर हो हजुर हजुर
त्यसमा राजनीतिक कर्मीहरू के हुनुपर्छ भन्दाखेरि हेर्नुहोस्, नमुना बन्नुपर्छ। तर आज के छ, राजनीति ठगहरूको चाहिँ समूहहरूको झुन्ड हो कि भन्ने भइरहेछ होइन।
एकदमै सही कुरा हो हजुर
यो कुनै पनि पार्टीका मान्छेहरू गतिला छैन भन्ने भएको छ।
भएको
त्यसै यो भाष्य त हामीले भाष्य त होइन, यो यथार्थ पनि हो।
यथार्थ पनि हो अहिले।
त्यसै यसलाई हामी चिर्नुपर्छ। त्यो चिर्नु भनेको यस्तो व्यवहारिक काम गर्नु
हजुर एकदमै एकदम राम्रो। यहाँ त्यसको एउटा नमुना पनि हुनुहुन्छ यहाँ हाम्रो छिमेकमा होइन, हाम्रो समाजमा। उहाँले चाहिँ निकै नै मेहनत गर्नुहुन्छ, खाली समयलाई एकदमै राजनीतिसँगै होइन छलफल गर्ने कुराहरूमा फोन मार्फत गर्दै पनि साइडमा फोन राखेर लाउड स्पिकरमा अनि यत्रो यो ठुल्ठुलो कुटो कोदालीहरू समाएर होइन त्यहाँ चाहिँ डिस्कस र बहसहरू गर्दै अनि त्यस पछाडि चाहिँ यहाँ चाहिँ खेत किसानमा उब्जेको कुराहरूलाई सङ्कलन गर्ने काम पनि हामीले देखिराखेका छौँ।
हो।
त्यो एउटा एकदमै उदाहरणीय कुरा हो। त्यसबाट हामी चाहिँ पाठ सिक्नुपर्छ होइन, राजनीतिक कर्मीहरूले तथा समाजमा भएका सम्पूर्ण मानिसहरूले। त्यो चाहिँ एकदमै एकदमै सराहनीय कुरा हो र खुसी लाग्यो। यहाँले चाहिँ मासतिर केराउ पनि लगाउनु भएको रहेछ, तोरी पनि है, युकेको तोरी यति राम्रो फलेको छ होला।
हो केराउला छ। यो तोरी भनेको यो तोरी युकेको हो यो होइन, युनाइटेड किङडम भन्छ बेलायतको यो तोरी हो।
हजुर हजुर
यो एकदम फरक खालको हुन्छ।
हजुर
यो हेर्दाखेरि कस्तो हुन्छ भन्नुहुन्छ भने यसको बोट सुरुमा सानोमा बोट यसो चाहिँ यो काउलीको चाहिँ बोट जस्तो हुन्छ है, तर हेर्दाखेरि चाहिँ तपाईँको त्यति राम्रो देखिन्न।
हजुर ए हजुर हजुर हो हजुर
तर जब तपाईँ खानुहुन्छ त्यसमा यो तोरीको साग खाएपछि तपाईँ अर्को साग खानु हुँदैन, त्यति स्वादिष्ट हुन्छ।
साग पनि त्यति स्वादिष्ट हुन्छ।
एकदम थोरै तेल हाल्दाखेरि धेरै तेल लागे जस्तो हुन्छ। र अर्को कुरा यसमा एकदम तितो भन्ने कुरा बिल्कुल शून्य, तर पाक्ने ढिला पाक्छ।
ए हजुर ए हजुर
तर के भन्दाखेरि यो अब यो कस्तो हुन्छ भने अझ टाढो टाढो रोप्यो भने त ठुलो ठुलो बुटा हुन्छ कि एउटैमा एक माना आउने खालको हुन्छ यो हो।
ए त्यस्तो राम्रो फल दिन्छ होइन?
त्यस कारणले गर्दाखेरि अब यो अब युकेबाट ल्याएको बिउ हो।
हजुर
अब यो यसो आफ्नो तरकारीकै अब मतलब समयको सदुपयोग गर्नुपर्छ।
ए
अर्को कुरा समाजमा चाहिँ तपाईँको राजनीतिक कर्मीहरू मोडेल भएन भने समाजले अनुसरण गर्दैन नि त।
एकदमै एकदम हो नि त।
मूल चिज त राजनीति हो नि त।
हजुर हजुर हजुर
राजनीति नै खराब भयो भने त मतलब त्यो पब्लिक कस्तो हुन्छ।
त्यही त लिडरसिप।
त्यसकारण हामी हो लिडरसिप, त्यस कारण लिडरसिप भनेको मोडेल हुनुपर्छ भनेर मैले वास्तवमा अब मैले प्रचारको लागि भन्दा म यो मेरो आफ्नो नित्य कर्म हो, दैनिक कर्म हो।
हजुर हो ए एकदम एकदम
गर्दै गर्दाखेरि भगवान् कृष्ण भने जस्तो कर्म गरेर फलको आश नगर भन्छ नि, कर्म गरेर त फल त आइहाल्छ नि होइन।
हो आइहाल्छ नि होइन।
त्यस कारणले गर्दा म यो हिसाबले गर्छु। अब यसबाट कति सिक्नुहुन्छ, धेरै साथीहरू सराहना पनि गर्नुहुन्छ, नन्दु विश्व जस्तो बन्नुपर्छ भनेर होइन।
हजुर हजुर हजुर
अब हामी यसरी उत्पादनसँग जोड्यौँ भने अब तपाईँको आफ्नो
हजुर,
होइन, अरूलाई पनि सिकाइ भयो। अर्को कुरो अर्थतन्त्रमा पनि हर नागरिकले आफ्नो खाना आफू उत्पादन गरेर हामी आफू आत्मनिर्भर भयो नि त, आयात घटाउन सक्यो नि त, वैदेशिक व्यापार घाटा घटाउन सक्यो नि त।
बाहिरबाट हामीले चाहिँ घटाउन सक्यो हो नि।
त्यसो हामीले सरकारले दोष दिन्छौँ कि यो गरेन त्यो गरेन हलान फलान भनेर, तर हामी त पञ्चायत राजनीतिबाट यहाँसम्म आइपुग्दाखेरि के छ भन्दाखेरि मलाई राम्रोसँग के अनुभव छ भने राज्य भनेका जनता पनि हो, सरकार मात्रै हो। त्यसकारण हर नागरिकले आफ्नो अधिकार र कर्तव्य पालना गर्नुपर्छ र अधिकार र कर्तव्यसँग सृजनात्मक काम गरेर नयाँ दिशा बोध गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब म तपाईँहरूलाई म के अनुरोध गर्छु भने हेर्नुहोस्, अब यो जुन यो खालको आलु हो, यो कार्डिनल आलु हो, यो
ए हजुर हजुर,
त्यस कारण अब मैले त्यहाँ पनि आलु रोपेको छु, माथि पनि छ नि मेरो, माथि पनि त्यो आलु छ, त्यहाँ रोपिरहेको छु, त्यहाँ पनि माथि रोपिरहेको छु होइन, अनि पर पनि म
ए माथि पनि छ। ए हेर्नुहोस्, हजुर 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 हजुर, देख्छौँ हामी त्यहाँ
त्यस कारणले गर्दाखेरि अब यो के छ भन्दाखेरि सबैलाई म एकदम सबै दाजुभाइ दिदीबहिनीहरू म के विनम्र पूर्वक म के अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई पनि तपाईँको माध्यमबाट म के अनुरोध गर्न चाहन्छु, हर मान्छेहरू यो चाहे किसान हौ चाहे जुनसुकै सेक्टरका मान्छेहरू, हामीले जुन नेपाललाई कृषि प्रधान देश भन्छौँ तर हामी कृषिमा आज प्रगति गर्छौँ, यो अत्यन्त लाज लाग्ने विषय हो।
एकदम। यो एउटा भन्ने शब्दमा मात्रै त्यो सीमित छ।
त्यस कारणले गर्दाखेरि अब यस हामी त एकदम शर्मिन्दा मान्नुपर्ने कि शरम मान्नुपर्ने।
यो
त्यस कारणले गर्दाखेरि अब यो कुरालाई सबैले हेरविचार गरेर अरू केही नभए पनि आफ्नो घरमा सानो परेसा बारी बनाएर अर्ग्यानिक तरकारी खाउँ, स्वस्थ बनाउँ होइन।
स्वस्थ बनाउँ हो।
मान्छे स्वस्थ भयो भने होइन के हुन्छ, सोचाइहरू स्वस्थ हुन्छन् होइन, अनि योजना स्वस्थ हुन्छन्, क्रियाकलाप स्वस्थ हुन्छन्, परिणाम स्वस्थ हुन्छन्, अनि देश पनि स्वस्थ हुने हो नि।
हजुर, सबै कुरा छ हो, एकदमै एकदमै। यसरी बिस्तारै अगाडि बढ्ने हो है।
त्यस कारणले गर्दाखेरि कसले के गर्यो भन्ने भन्दा मैले के गर्नुपर्छ भन्ने कर्तव्यको साथ अगाडि बढेको।
एकदमै राम्रो राम्रो विचार। यहाँलाई धेरै धेरै धन्यवाद यहाँको विचारको लागि, यहाँको मेहनत परिश्रम र समाज सेवाको लागि धेरै धेरै धन्यवाद दिन्छु। फेरि आउँदो भिडियोहरूमा हामी यसरी नै बहसहरू कुराकानीहरू गर्ने नै छौँ।